यदि खुसी मिल्छ तिमीलाई मसँग कुरो नगरेर भने प्रार्थना गर्छु भगवानसँग कि तिम्रो खुसी कहिले कम नहोस्। धेरै अजीब कुरो होइन यो कि जब स्त्रीको चित्त दुख्छ भने पुरुष मनाइ नै लिन्छ, अनि जब पुरुषको चित्त दुखेको हुन्छ भने स्त्री यो किन सोच्छ कि उसलाई कोही अरू मिलेको होला। कोही पनि छैन जो तिम्रो कमी पूरा गर्न सक्छ र कोही छैन जसलाई म तिमीलाई जस्तो माया गर्न सक्छु। यो जुन तिमी शब्दको चोट दिन्छौ नि, दर्द त्यही हुन्छ जहाँ तिमीलाई सुरक्षित राखेको छु। बर्बादीको बाटोमा हुन्छ हरेक त्यो स्त्री जो आफ्नो जिद्द, घमण्ड र अहंकारको कारण आफ्नो श्रीमान या प्रेमीसँग दूरी बनाएको हुन्छ। आफ्नो ख्याल राख्नु र ख्यालमा मलाई राख्नु। मैले सबै थोक छोडिदिए तिम्रो साथ पाउनको लागि। अब तिमीसँग बिछोडिएपछि मसँग के नै रह्यो होला, कहिले विचार गर्ने कोसिस गर्न मन लागेन तिमीलाई? आँखाले तिमीलाई चाह्यो, यति अवश्य छ, दिललाई सजाइ नदिनु, यो त निर्दोष छ। तिमीले त सिक्यौ संसारको चालचलन, म त केही गर्न सकिन, बस माया बाहेक तिमीसँग। स्त्रीलाई त्यो स्पर्श चाहिन्छ जुन उसलाई मानसिक शान्ति दियोस्, न कि शारीरिक। जब दर्द हुन्छ भने उसको टाउकोमा हात चलाउनुस्, जब उदास हुन्छ भने उसको मन बहलाउनुस्। उसलाई धन सम्पत्ति चाहिँदैन, बस चाहिन्छ थोरै उपरती गरेको चिन्ता, बस थोरै। सम्बन्धको सुन्दरता एक अर्काको कुरो सहन गर्नमा हुन्छ। आफू जस्तै मान्छे खोज्नु भयो भने एक्लै रहनु हुनेछ। तिमीलाई के थाहा, तिम्रो प्रतीक्षामा मैले समय कति बिताएको छु। एक पटक होइन, दिनमा हजारौं पटक तिम्रो फोटो हेरी बसेको हुन्छु। मान्छे केवल त्यसैको लागि रुन्छ जसको लागि दिलमा केही महसुस हुन्छ। कुरो यो होइन कि तिमी सुन्दर छौ, कुरो त यो हो कि तिमी मेरो मनपसन्द छौ। न ऊ आउन सक्यो, न म कहिले जान सके, न त दिलको दर्द कसैलाई सुनाउन सके। बस बसेको छु यादमा उसको, न त उसलाई याद गरे, न त म उसलाई बिर्सिन सके। एक सफल पुरुष एक धोका पाएको स्त्रीको जीवनलाई परिवर्तन गर्न सक्छ, सकारात्मक गर्न सक्छ, तर एक सफल स्त्री कुनै टुटेको पुरुषको तर्फ ध्यानसम्म दिन उचित सम्झिँदैन। आफ्नो कोही छैन जस्तो लाग्छ, एक्लो, दुखी अनि भित्रभित्रै रोइरहेको। केही पनि चाहिएको छैन, बस भेट्न आऊ। सत्यमा धेरै मन गरिरहेको छ तिमीलाई अँगालो हाल्न। यति व्यस्त हुनुहोस् कि दुखी हुने समय पनि नमिलोस् तपाईलाई। हाम्रो लाइफ हाम्रो सोचमाथि डिपेन्ड गर्छ। मान्नुहुन्छ भने मस्त हुन्छ, अन्यथा कष्ट नै कष्ट हुनेछ। सुन, अलि छिट्टै अनलाइन आउने गर, फोनको आधा ब्याट्री त वेट गर्नमै युज भइदिन्छ माया। यदि विवाह भएपछि पनि तपाईलाई कसैसँग प्रेम भयो भने तपाईहरू प्रेमी प्रेमिका होइन, राधा कृष्ण जस्तो हो। केवल जवानीसम्मको माया चाहिएको छैन मलाई त, तिमीसँग मेरो अन्तिम सास लिने सम्मको चाहिन्छ। रिसाउ या माया गर, जे पनि गर, मसँगै गर। भाग्यमानीले पाउँछ यस्तो जीवनसाथी जो टाढा रहे पनि हाम्रो भरोसा तोड्दैन। अरू जस्तो तिम्रो फोटो फोनमा राख्दिन, किनकि मलाई थाहा छ कि तिम्रो लागि मेरो दिलभन्दा अरू कुनै ठाउँ सुरक्षित हुन सक्दैन। दुई पलको जिन्दगी हुन्छ, तिमी त नरिसाउ, धेरै नै परेशान छ मेरो जिन्दगी। कमसे कम तिमी त बुझ्ने कोसिस गर। कोही तपाईको लागि पागल छ भने उसलाई बेवकुफ नसम्झिनुहोला, बरु आफूलाई भाग्यमानी सम्झिनुहोला कि तपाईलाई यति चाहने भेट्नु भएको रहेछ। कहिले सोचेकै थिइनँ कि कसैसँग यति माया हुनेछ कि उसँग कुरो नगरी एक दिन पनि रहन मुस्किल हुनेछ। तपाईको महत्व त्यसबेला हुन्छ जब तपाईको आवश्यकता हुन्छ। तिमी हाँस्यौ भने खुसी मलाई हुन्छ, तिमी रिसाए आँखाबाट आँसु मेरो आउँछ, तिमी टाढा गए बेचैनी मलाई हुन्छ। महसुस गरेर हेर, माया यस्तो हुन्छ। उसले हरेक नशा सामुन्ने ल्याएर राखेर भन्यो, सबैभन्दा खराब लत कुन हो? मैले भने, तिम्रो मायाको। कसैलाई चाहिरहनु त दिलको शौक हो, तिमीलाई चाहिरहनु यो मेरो शौक हो। ऊ त मेरो हरेक कल्पनामा समावेश थियो जो कसै अरूलाई बिना मागेरै मिल्यो। जिन्दगीको सबैभन्दा कठिन काम हो मान्छेलाई चिन्नु। इच्छा थियो कि ऊ पनि मलाई म जस्तै चाहोस्, तर इच्छा थियो, यसै कारण इच्छा नै रहन गयो। जुन मान्छेको गल्ती गल्ती लाग्दैन, मायाको किताबमा यसैलाई मायालु भनिन्छ। न त कसैसँग चित्त दुखाएर जिउनुस्, न त कसैको चित्त दुखाएर जिउनुस्। जिन्दगी त बस दुई पलको त हो। सबैलाई खुसी राख्नुस् र खुसी भएर जिउनुस्। यदि तपाईले कसैसँग माया गर्नुहुन्छ भने आफ्नो खुसीको मात्रै ख्याल कहिले राख्नु हुँदैन। उसको खुसीलाई ध्यानमा राख्नु भयो भने तपाईलाई आफै खुसीको अनुभूति हुनेछ। आफ्नो खुसीमा उसको खुसी त हुन सक्छ, तर उसको आफ्नो व्यक्तिगत समस्याको कारण कहिलेकाहीँ गाह्रो हुन सक्छ। जब तपाई उसको इच्छा अनुसार उसैको समय अनुसार आफूलाई अगाडि बढाउन खोज्नु भयो भने तपाईको खुसीमा कुनै कमी आउन सक्दैन। हुन सक्छ सुरु सुरुमा तपाईलाई आफ्नो खुसीलाई साइड लगाएर उसको इच्छा अनुसार आफ्नो खुसी खोज्न गाह्रो भए पनि पछि अति नै आनन्दको अनुभव हुनेछ। यदि कसैसँग माया गरिएको छ भने यहाँ कसैको स्वार्थको कुरो हुनै सक्दैन, किनकि मायामा स्वार्थको कुरो आउँदै आउँदैन। मायामा त दुई आत्माको सम्बन्ध जोडिएर एक आत्माको अनुभूति गरेको हुन्छ। आफूलाई जति चाँडो आफ्नो मायाको खुसीलाई आफ्नो खुसी बुझ्न सक्नुहुनेछ, त्यति नै चाँडो तपाईलाई खुसी मिल्नेछ। कहिलेकाहीँ तपाईको चित्त दुखे पनि आफ्नो चित्त नदुखे जस्तो गर्नुपर्ने हुन सक्छ। कोही तपाईलाई माया गरेको रहेछ भने तपाईको चित्त पक्कै दुखाउन खोजेको हुँदैन, तर कहिलेकाहीँ समय परिस्थितिले गर्दा त्यस्तो हुन सक्छ। आफ्नो मनलाई बलियो बनाउनुस्। सानो सानो कुरोमा नै चित्त दुखाउनु भयो भने भोलिका दिनमा ठुलै समस्या आयो भने तपाईको मुटु छिया छिया हुन सक्छ। देखावटी माया त्यही स्त्री गर्छ जो फोन गर्दा सबैभन्दा पहिले सोध्ने छ कि आज कति कमायो र कति बचत गर्यो। भन्नुको अर्थ सन्चो बिसन्चो होइन, तपाईको हैसियत सोध्नेछ।